मोरङ जिल्ला कोशी प्रदेशमा पर्ने तराई मधेसको एक प्रमुख औद्योगिक, व्यापारिक तथा कृषि उत्पादन हुने जिल्ला हो। यस जिल्लामा एक महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिका गरी कुल 17वटा स्थानीय तहहरू रहेका छन्। रतुवामाई नगरपालिका मोरङ जिल्लाको पूर्वी दक्षिण भागमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक, कृषि, व्यापारिक, शिक्षा, स्वास्थ्य र व्यवस्थित बसोबासको केन्द्र रहेको नगरपालिका हो। यो नगरपालिकाले भारतीय सीमा छुन्छ। विक्रमसम्म 2073 साल फागुन 27 गते तत्कालीन सिजुवा बरडङ्गाको वडा नम्बर 1, 4, 5, 7, गोविन्दपुरको वडा नम्बर 1, 3, 4, 7, झुर्किया, महादेवा र इटहरा गाउँ विकास समितिलाई समायोजन गरी बृहत रतुवामाई नगरपालिका स्थापना गरिएको थियो। यस नगरपालिकामा 10वटा वडाहरू रहेका छन्। यस नगरपालिकाको केन्द्र 7 नम्बर वडाको सिजुवा बजारमा रहेको छ। यो नगरपालिका मोरङ जिल्लाको पूर्वी दक्षिण क्षेत्रको प्रमुख कृषि उत्पादन, व्यापारिक र शैक्षिक केन्द्रको रूपमा रहेको छ। यस नगरपालिकाको क्षेत्रफल 142.15 वर्ग किलोमिटर रहेको छ। 2078 सालको जनगणना अनुसार यस पालिकामा 61,355 जनसङ्ख्या रहेको छ। यस पालिकाको पूर्वमा रतुवा नदी र झापा जिल्ला, पश्चिममा सुनवर्सी नगरपालिका, उत्तरमा उर्लाबारी र पथरी शनिश्चरे नगरपालिका तथा दक्षिणमा भारतको बिहार राज्यको सीमा पर्दछ। यस नगरपालिकाको पूर्वी भाग भएर रतुवा नदी र पश्चिम भाग भएर बक्राहा नदी बगेको छ। रतुवा र बक्राहा नदीले बनाएको समतल र मलिलो जमिन भएकोले यहाँ राम्रो कृषि उत्पादन हुने गरेको छ। यस नगरपालिकाको नामाङ्करण पूर्वको सीमा रतुवा नदीको नामबाट रहन गएको छ। यो क्षेत्र 2073 फागुनदेखि नगरपालिका बनेसँगै क्रमशः विकसित र सहर उन्मुख हुँदै आएको छ। यहाँको उर्वर कृषियोग्य भूमिमा राम्रो धान, गहुँ, मकै, तोरी, सूर्यमुखी, आलु, तरकारी उत्पादन हुने गर्दछ। यस नगरपालिकामा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, सिँचाइ, ढल, नाला जस्ता सबै भौतिक पूर्वाधारको विकास भइसकेको छ। यहाँ राजवंशी, ताजपुरिया, सन्थाल, गनगाई, मण्डल, धिमाल, ब्राह्मण, क्षेत्री, नेवार, मुसलमान, दमाई, कामी, सार्की आदि विभिन्न जात जातिका मानिसहरू एक आपसमा मिलेर बसोबास गर्दै आएका छन्। यहाँका बासिन्दाहरूले हिन्दू, बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन आदि धर्म मान्दै आएका छन्। यो नगरपालिकाको दक्षिणी क्षेत्र भएर हुलाकी सडक पनि बन्दैछ। 2079 वैशाख 30 गते दोस्रो स्थानीय तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधिका रूपमा नेपाली कंग्रेसका नेता तथा शिक्षाविद नागेश्वर प्रसाद सिंह नगर प्रमुखमा निर्वाचित हुनुभएपछि यस नगरपालिकाले 7 नम्बर वडाको सिजुवामा आफ्नो प्रशासनिक भवन पनि निर्माण गर्दैछ। कृषि विकास र भौतिक पूर्वाधारको लहर रतुवामाई नगरपालिकालाई समृद्ध बनाउने हाम्रो रहर भन्ने नाराका साथ विकास निर्माण र सुशासनका कार्य गर्दै आएको रतुवामाई नगरपालिकाका नगर प्रमुख नागेश्वर प्रसाद सिंह बताउनुहुन्छ।
जनताको उन्नति, जनताको तरक्कीमा म उनीहरूसँग हातेमालो गरेर म जान चाहन्छु भन्ने मेरो लक्ष्य हो। र रतुवामाईको सुशासन कसरी सञ्चालन गर्नुपर्छ भन्ने चाहना राखेर पनि म चाहिँ कसरी सुधार गर्न सकिन्छ त्यो अनुसारको कार्यक्रम मैले बोकेर आएको छु। त्यसोसले गर्दा सर्वप्रथम मैले शिक्षामा विशेष ध्यान दिएर यसको स्तरलाई चाहिँ उन्नतितिर लान्छु भन्ने मैले 5 वर्षमा चाहिँ अठोट पनि गरेको छु। स्वास्थ्यको बारेमा मैले प्रत्येक वार्डमा हामीले एक एकवटा पोइन्ट पनि राखेका छ।
यस नगरपालिकाले नगर विकासको गुरु योजना बनाएर विकास निर्माणका कार्यक्रमहरूलाई अघि बढाउँदैछ। कक्षा 10 सम्म सामुदायिक विद्यालयमा पढाउने सबै नगरवासीलाई निशुल्क स्वास्थ्य परीक्षण र औषधि उपलब्ध गराउने, 80 वर्ष कटेका ज्येष्ठ नागरिकहरूलाई मासिक 1000 सामाजिक भत्ता दिने कार्यक्रम सञ्चालन भइरहेका छन्। यस नगरपालिकाले कृषि उत्पादन वृद्धि गर्न कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको नगर प्रमुख नागेश्वर प्रसाद सिंह बताउनुहुन्छ।
कृषिमा यसपालि बिउ बिउजन 50% अनुदान दिएर दिने त्यो निरन्तर छँदैछ। विद्युत महसुल, पानी पटाउने सिँचाइ श्रावणदेखि जति मतलब हामीसँग निवेदन आएको छ सबैलाई चाहिँ फेरि जसले निवेदन दिएको छैन उनीहरूको लागि आगो चाहिँ फेरि छुटेकालाई चाहिँ आगो समावेश हुने गरी उनीहरूलाई पनि फिडी गर्ने लक्ष्य राखेको छु।
यस नगरपालिकाले विपन्न, गरिब, असहाय र बेरोजगार परिवारका महिलाहरूलाई सिपमूलक, आय आर्जनमूलक र स्वरोजगारमूलक तालिम दिई महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस नगरपालिकाले चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास, सामाजिक विकास र रोजगारी सृजनाका विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। यस नगरपालिकाको विकास निर्माण र सुशासनका कार्यक्रमको कार्यान्वयनका सम्बन्धमा प्रश्न पार्दै प्रमुख प्रशासकीय अधिकृत भन्नुहुन्छ,
विकास निर्माण कामहरू विशेष गरेर बाटोघाटो, मठ मन्दिर, विद्यालय, स्वास्थ्य संस्थाहरू सञ्चालन गर्ने काम भइरहेछ। यो चाहिँ नगरपालिका हाम्रो नगरपालिका हो। यहीँका चाहिँ जनसमुदायको आफ्नो नगरपालिका भएको हुनाले नगरपालिका काम कारबाहीमा सबैको सक्रिय सहयोग कामहरू चाहिँ सुचारू नै छन्।
यस नगरपालिकाले निर्माण सम्पन्न भएका भौतिक पूर्वाधारका काम र सम्पन्न भएका सामाजिक विकासका कामहरूको सबै प्रक्रिया पूरा भएर पेश भएका फाइलहरूको छिटो छरितो ढङ्गले ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्दै आएको लेखा प्रमुख निता सिग्देल बताउनुहुन्छ।
सरकारी निकायको यो सम्पूर्ण 753 वटा स्थानीय तहमा यही किसिमको प्रणाली लागू भएको छ। अनि अहिले हाल आएर चाहिँ हाम्रो लेखा प्रणाली मात्रै होइन, यो हाम्रो सूत्र चाहिँ पाम्स, हाम्रो जिन्सीको स्टोर म्यानेजमेन्ट पनि सूत्रबाटै हुन्छ। र आगामी आर्थिक वर्षबाट चाहिँ तपाईँलाई यो हाम्रो राजस्व उठाउने प्रणाली, बिलिङ सिस्टम पनि यहीँबाट हुने खालको डेमो सञ्चालनमा हुँदैछ।
यस नगरपालिकामा साना निर्माणका काम उपभोक्ता समिति र ठूला निर्माणका काम ठेक्का मार्फत हुँदै आएको छ। तोकिएको मापदण्डको गुणस्तर कायम गराई विकास र निर्माणका काम हुँदै आएको छ। नगर उपप्रमुखबाट निर्माण कार्यको नियमित अनुगमन हुँदै आएको इन्जिनियर प्रीतम राय यादव बताउनुहुन्छ।
कुन काम शीर्षकमा कति बजेट छुट्याएको छ त्यो अनुसारले हामी इस्टिमेट गर्छौँ। इस्टिमेट गरिसकेपछि हामी जुन काम समितिबाट गर्ने हुन्छ त्यो काम समितिबाट गराउँछौँ र ठुला ठुला कामहरू हामीले ठेकापट्टाबाट लाएर त्यसलाई चाहिँ काम सुरु गरेर सम्पन्न गर्ने काम गर्छौँ।
यस नगरपालिकाको 1 नम्बर वडा बरडङ्गा क्षेत्रमा पर्दछ। सीमा नाकासम्म नै पिच सडक बनेको छ। भालुखुवा जंगल क्षेत्र धार्मिक पर्यटकीय स्थल पनि हो। यहाँ पिकनिक स्थल पनि छ। भालुखुवामा मन्दिर पनि रहेको छ। यस वडाको चिनीमारीमा कृषिका लागि मोटर चलाउन किसानका खेतसम्म पोल र तार तानी विद्युतीकरण गरिएको छ। चिनीमारीको सडकको दायाँ बायाँ वृक्षारोपण गरी हरियाली बनाइएको छ। चिनीमारीमा श्री जनसेवा आधारभूत विद्यालय रहेको छ। वडाले मठ मन्दिर संरक्षण, ग्राभेल सडक निर्माणका लागि काम गर्दै आएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
विकासका क्रमहरू बढ्ने हो। अब चाहिँ जनप्रतिनिधिहरूले सक्रिय भएर विकासका निर्माणहरूका कामहरू चाहिँ राम्रोसँग चाहिँ दिइरहेको छ।
यस वडा हटिया डाँडामा इटाभट्टा उद्योग रहेको छ। यहाँ आदिवासी सन्थाल जातिको कुलदेवता मन्दिर पनि रहेको छ। हटिया डाँडामा बक्राहा खोलामा झोलुङ्गे पुल पनि निर्माण भएको छ। सोनापुरमा 2051 सालमा स्थापना भएको श्री जनता आधारभूत विद्यालय रहेको छ। सोनापुरमा राधाकृष्ण मन्दिर, विष्णु मन्दिर पनि रहेको छ। यहाँ मस्जिद पनि छ। यस वडामा ढलान सडक निर्माण भएको छ। सोनापुरमा ऐतिहासिक र धेरै पुरानो सोनामाई मन्दिर रहेको छ। यस मन्दिरको छेउमा शिव मन्दिर पनि छ। यहाँ भक्तजनहरूका लागि टहरा र प्रतीक्षालय पनि बनाइएको छ। सोनापुर चोकमा हनुमानको मन्दिर छ। हटिया डाँडामा स्वास्थ्य चौकी भवन निर्माणाधीन अवस्थामा छ। यस वडामा वडा कार्यालयको नयाँ भवन बनिसकेको छ। यस वडाको कल्याणपुरमा 2023 सालमा स्थापना भएको श्री सरस्वती मावि रहेको छ। यस विद्यालयको भवन, शौचालय, पर्खाल, फर्निचर र शैक्षिक सामग्रीमा नगरपालिका र वडाले सहयोग गर्दै आएका छन्। यो 2026 सालमा राजा महेन्द्र शाहका पालामा चोर डाँकालाई रुङ्न बनाइएको यो ऐतिहासिक सेन्ट टावर पनि हो। यस टावर घरको अगाडि मजुरा माडीमा दुर्गा मन्दिर र सन्तमत सत्संग मन्दिर पनि रहेको छ। कल्याणपुरमा अहिले भाडाको घरमा 1 नम्बर वडा कार्यालय रहेको छ। यस वडा कार्यालयले जनतालाई छिटो छरितो सेवा प्रवाह गर्दै आएको छ।
सिंचाई, खाद, मल बहुत काम केलकै, ई सब समूचा काम ओकरे करल छै।
जनताहरू त खुसियै छ नि त अहिले। अब फेरि काम हुन्छ, फेरि यो पिच उच हुन्छ त अझै खुसी हुन्छ।
विकास निर्माणको उसमा चाहिँ के छ भने अब यस्ता साइडका बाटाहरू यताउता चाहिँ भइ नै पनि रहेछ, गरी पनि राखिएको छ।
वडाको विकासका बारेमा वडा अध्यक्ष बताउनुहुन्छ।
आफ्नो गाउँ आफ्नो ठाउँको विकास आफैले गरौँ। भौतिक संरचनादेखि लिएर शिक्षा, स्वास्थ्य, खेती सबैको विकास गर्दै जाँदा हाम्रो लागि एक न एक दिन आश गर्नुपर्छ, एक न एक दिन सम्भव हुन्छौँ, सक्सेस हुन्छौँ भन्नेतिर जुन मेरो अभियान चलेको छ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा लागेको छौँ।
2 नम्बर वडा झुर्किया क्षेत्रमा पर्दछ। यहाँ ग्राभेल सडक, पिच सडक, नाला निर्माण भएको छ। 2 नम्बर वडाको एक तल्ले वडा कार्यालय भवन बन्दैछ। यहाँ यस्ता माछा पालन पोखरी पनि रहेका छन्। सिजुवा आयुर्वेदिक औषधालयले घरू चोकमा ज्येष्ठ नागरिक आयुर्वेदिक औषधि वितरण कार्यक्रम सञ्चालन गरेको छ। यस वडाको डोरियामा झरुवा महादेव स्थान मन्दिर रहेको छ। यहाँको छगरा महाराज थान धेरै पुरानो थान हो। यो थान 4 कट्ठा सार्वजनिक जग्गामा रहेको छ। यस थानका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ,
पूर्वजदेखि नै एकदम पूजापाठ गरिराखेका छ र यहाँका भन्नुहुन्छ भने तपाईँको यो वैशाख नयाँ वर्षको उपलक्ष्यमा महोत्सव ठुलो मेला लाग्ने गर्छ।
यस वडाको भतुवा कडी वडा कार्यालयको अगाडिको ऐलानी 2 बिघा जमिनमा नगरपालिकाले व्यवस्थित पार्क निर्माण, पोखरी निर्माण र परमधाम घाट निर्माण गर्ने योजना बनाएको छ। घरू चोकमा साप्ताहिक हाट बजार लाग्ने गर्दछ। यस वडाले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर विकास र निर्माणका काम गर्दै आएको वडाध्यक्ष जिमारत मिया बताउनुहुन्छ।
पहिले मेरो घर त शिक्षा, शिक्षा भए पनि स्वास्थ्य, अब त्यसमा हाम्रो कृषि, किसानको छोरा भएर हामी कृषिमा ध्यान दिने, अरू हाम्रो एउटा पर्यटन क्षेत्र पनि हामी बनाउने। हाम्रो एउटा भकुवामुनि एउटा महाराज थान छ, भर्खरै हामी एउटा मेला बजार लगाएर त्यो पनि हामी एउटा कृषिमा हाम्रो मन्त्री माननीय आएर ऋषिकेश पोखरेलले आएर बोलाएर हामी अब गणेश उप्रेती लिएर हामी हेरायो। हाम्रो यहाँ पर्यटन क्षेत्र हुनु पर्यो, यहाँ पर्यटन लक्षितको अब तालिम दिइरहेको छ।
घरू चोकमा मस्जिद पनि रहेको छ। यस्ता मस्जिद मदरसाको संरक्षण र विकासमा वडाले सहयोग गर्दै आएको छ।
त्यसको अरू जो छ अहिले बाँकी काम, त्यो काम पुरा गर्नु, अरू मन्जिल त्यो मान्छे धेरै हुन्छ, यसमा कमी पर्छ, जे ठाउँ कमी पर्छ त्यो ठाउँ पुरा हुनु पर्यो।
यस नगरपालिकाको 3 नम्बर वडा महादेवा क्षेत्रमा पर्दछ। यहाँ ग्राभेल सडक, पिच सडक र नाला निर्माणका काम भएका छन्। यहाँ ठूलो दुर्गाको मन्दिर पनि रहेको छ। महादेवामा 3 नम्बर वडा कार्यालय रहेको छ। यहाँ मिलन चोकदेखि हुलाकी सडकसम्म जाने राम्रो सडक बन्दैछ। कुचियामाडीमा महादेव स्थान रहेको छ। यो ठूलो र ऐतिहासिक मन्दिर हो। यहाँ दिना भद्रीको मन्दिर पनि बन्दैछ। पिडारीमा श्री भानु आधारभूत विद्यालय पनि रहेको छ। यहाँ सत्संग मन्दिर पनि छ। बजेट निकासा ढिलो हुँदा काममा सुस्तता आए पनि अब अरू काम सुरु हुने 3 नम्बर वडाका वडाध्यक्ष देवीलाल ताजपुरिया बताउनुहुन्छ।
हाम्रो 5 वर्षमा लक्षित वर्ष र कृषि र शिक्षा र स्वास्थ्यको लागि हामी सबभन्दा धेर पहल गर्दैछु तिलोत्तमा 3ले।
4 नम्बर वडा झुर्किया क्षेत्रमा पर्दछ। यस वडामा सडक नाला निर्माणका काम भइरहेका छन्। 4 नम्बर वडाको यस स्थान हुँदै हुलाकी राजमार्ग गएको छ। वडाको विकासका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
अभी आगे आगे जे हो रहा है ठीके से हो रहा है। अब ऐसे आगे अच्छा होए, अच्छा से है। स्कूल है यहाँ, हाई स्कूल है, कॉलेज तो ना है, कॉलेज के जरूरी है। अब यहाँ भवन है, हॉस्पिटल है, भवन है।
यस नगरपालिकाको 5 नम्बर वडा गोविन्दपुर क्षेत्रमा पर्दछ। यस वडामा ग्राभेल सडक, पिच सडक, नाला निर्माण, मठ मन्दिर, मस्जिदको संरक्षण जस्ता काम हुँदैछन्। यस वडाको मलैया टोलमा मस्जिद पनि रहेको छ। यहाँको सुनावर्सी चोकमा प्रसिद्ध सुनावर्सी महाराजको मन्दिर रहेको छ। सुनावर्सी महाराज मन्दिर वरपर सुन्दर र आकर्षक पोखरीहरू पनि रहेका छन्। पोखरीको डिलमा पनि हरियाली रुखहरू छन्। यस मन्दिरमा चढाएका परेवाहरू बस्नका लागि खोर बनाइएको छ। यस मन्दिरको धार्मिक महत्वका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
मेयरले बोल्नुभएको कुराहरू चाहिँ अहिले लाइटको कुराहरू थियो, लाइटहरू पुरा भइसकेको छ हैन। अब यसमा पनि अरू धेरैवटा कामहरू छ यसमा गर्नुपर्ने कुराहरू हैन। अब उहाँहरूले पहल गरिराख्नु भएको छ हैन। अब बिस्तारै हुन्छ होला त्यो, हामीले अब त्यसमा चाहिँ भरोसा चाहिँ गरेको छौँ।
यस सुनावर्सी मन्दिर परिसर छेउमै संग्रहालय भवन पनि निर्माण भइरहेको छ। सुनावर्सी मन्दिरबाट केही पर बक्राहा खोलामा लामो झोलुङ्गे पुल संघीय सरकारबाट बनाइएको छ। यो पुललाई स्थानीय बासिन्दाले लन्डन ब्रिज भनी नामाङ्करण गरेका छन्। यो पुलको मर्मत सम्भार स्थानीय तहबाट नै हुँदै आएको सब इन्जिनियर कुमार प्रजापति बताउनुहुन्छ।
यो अहिले रतुवामाई वडा नम्बर 5 मा छ। अब यसको विशेषता भनेको तपाईँको यो एउटा रतुवामाई 5 को लागि पर्यटक स्थलै भएको छ। पूर्वाञ्चलकै लगभग तपाईँको यो सबैभन्दा लामो ब्रिज हो।
यो वडामा राम्रो कृषि उत्पादन हुने गर्दछ।
अहिले मकै खेती, सूर्यमुखी खेती हुँदै आएको छ। यस वडाको गोविन्दपुरमा स्वास्थ्य चौकी रहेको छ। यस स्वास्थ्य चौकीले दिने उपचार सेवाका बारेमा अहेव भरत कुमार श्रेष्ठ भन्नुहुन्छ।
हाम्रो संस्थाको लागि भनेर चाहिँ 10 10.5 कट्ठा जग्गा उपलब्ध गराएका छौँ। स्थानीय सरकारवाला व्यक्तिहरूबाट चाहिँ उहाँहरूले निःशुल्क दान स्वरूप दिनुभएको छ। हाम्रो स्वास्थ्य चौकीको नाममा नामसारी नै भइसकेको छ। अन्य कुरामा त उहाँहरूले सपोर्ट गर्नु नै भएको छ।
यस वडाको मण्डलीय टोलमा महाराज थान रहेको छ। यस वडाको शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधार निर्माणका क्षेत्रलाई उच्च प्राथमिकता दिँदै काम गरिरहेको 5 नम्बर वडाका वडा अध्यक्ष सोमनाथ कार्की बताउनुहुन्छ।
बाटोहरू जुन छन् त्यो कामहरू पनि हामीले निरन्तर अहिले सुरु गरेको अवस्था छ। स्कुल, स्वास्थ्य हामी सबैमा बराबरी हामीले बाँडेको छौँ। सुनबर्सी हाम्रो महाराजस्थान पऱ्यो, त्यो वरिपरि हामीले त्यो बाटोको साइडमा त्यो अहिले जति बिजुली बत्तीहरू लगाएर धेरै नै राम्रो 5 नम्बर वार्डमा अहिलेसम्म हामीले राम्रो कामै गरिरहेका छौँ।
अधिकारी चोकमा वृद्ध वृद्धाहरूलाई बस्न र आराम गर्न वृद्ध चौतारी निर्माण गरिएको छ। यहाँबाट आइतबारे जाने गिरिजा प्रसाद मार्ग धमाधम निर्माण हुँदैछ।
विकास खुलेपछि यहाँका जनताहरू, हाम्रो वार्ड अध्यक्षहरू पक्कै सबै काम गर्नु नै हुनेछ, आशा चाहिँ मलाई छ। 5 वर्षमा गर्नुहुन्छ भन्ने विश्वास छ।
नगरपालिकाले सामाजिक विकासका कार्यक्रम अन्तर्गत आदिवासी जनजाति, दलित, गरिब, पिछडिएका महिलाहरूलाई आय आर्जन र सिपमूलक तालिम दिँदै आएको छ। 5 नम्बर वडाको गोविन्दपुरमा महिला सिपमूलक उपभोक्ता समितिले क्रिस्टल तथा पोते माला उन्ने 7 दिने तालिम दिलाएको छ।
हामी 7 दिने कार्यक्रम योजना गरेर हामी 20 जना दिदीबहिनीलाई योग तालिममा चाहिँ सहभागी गराएका छौँ र अहिलेसम्म 7 दिन आज हाम्रो पुरा भइसक्यो।
मैले जानेका, उहाँहरूले सोधेका होइन, अब नयाँ नयाँ आइटम, पुरानो, अब कुन चाहनुहुन्छ त्यो तरिकाले चाहिँ म यहाँ सिकाइरहेको छु अहिलेसम्म।
यो पोतेमाला कार्यक्रम हामीले सोचेको पनि थिएनौँ, हामीलाई यति राम्रो र यति उत्कृष्ट हुन्छ भनेर हामीलाई जे होस् मनमा एक मनले पनि लागेका थिएनन् होइन। यस्तो राम्रो अब शिक्षिका पनि आफ्नो अनुसार मजाले सिकाइराख्नु भएको छ।
रतुवामाई नगरपालिकाको 6 नम्बर वडा सिजुवा क्षेत्रमा पर्दछ। यस वडामा पनि ग्राभेल सडक, पिच सडक र नाला निर्माणका कामहरू धमाधम हुँदैछन्। यस वडाको शनिश्चरे बजारमा शनिश्चरे मन्दिर रहेको छ। यहाँ सिद्धकाली मावि पनि रहेको छ। नगरपालिकाको सहयोगमा विद्यालयको नयाँ भवन बन्दैछ। यस वडाले वडावासी नागरिकहरूलाई चुस्त, छिटो छरितो प्रशासनिक सेवा दिँदै आएको छ। यहाँ सौठा मावि पनि रहेको छ। यहाँ बाल कक्षादेखि 12 कक्षासम्म पठन पाठन हुँदै आएको छ। नगरपालिकाले किसानमुखी नीति लिनुपर्ने स्थानीय बासिन्दा बताउँछन्।
तपाईँको किसानको आय स्रोत के गरी उठ्न सक्छ भन्दाखेरि न्यूनतम एउटा दुईटा गाई हर किसानले घरमा पाल्न सक्छ। जस्तो विद्युतमा स्वाभाविक खर्च छ, विद्युत कुराहरू हुन्छन्, यी चिजमा उहाँहरूले सपोर्ट गर्ने ठाउँ छ उहाँहरूको।
यस वडाको सौठा बुधबारेमा वडाले खुला जिमखाना बनाइदिएको छ। यहाँ पनि पिच सडक बनिसकेको छ। यस वडामा पशु शाखा कार्यालय रहेको छ। यहाँ ओमकारेश्वर शिव पाञ्चायन मन्दिर पनि छ। मन्दिर परिसरमा बाल बालिकाका लागि मनोरञ्जन दिलाउन हात्ती, गैडा, जिराफ, मोटु पत्लु पार्क निर्माण गरिएको छ। मन्दिरसँगै आकर्षक पोखरी पनि छ। यो पोखरीमा म्युजिकसँगै बत्ती बल्ने र पानीको फोहरा फाल्ने फाउन्टेन जडान नगरपालिकाले गराएको हो। यस धार्मिक स्थलका बारेमा पुजारी भन्नुहुन्छ।
32 सालमा स्थापना भएको अरे। यो भनेको शिवरात्रिमा चाहिँ मेला लाग्छ, त्यस बेला पुराण हुन्छ, त्यो पुराणमा चाहिँ भक्तजनहरू धेरै आउँछन्। नगरपालिकाले सहयोग भनेको अहिलेबाट हुँदैछ, आउँदैछ, मन्दिरमा यति राम्रो हुँदैछ।
यस नगरपालिकाको शान्तिपुरमा कैलाश इटा उद्योग रहेको छ। यस वडाका सबै क्षेत्रमा विद्युतीकरण भइसकेको छ। यहाँ दुर्गा मन्दिर पनि रहेको छ। यो चोकमा नगरपालिकाले शान्ति स्तम्भ बनाएको छ। सिजुवामा इलाका प्रहरी कार्यालय रहेको छ।
हाम्रो नगरपालिका बोर्डरको साइडमा, बोर्डरको छेउमा भइरहेको कारणले गर्दा यहाँबाट धेरै साइकलहरू, बाइकहरू, त्यसो चोरी एकदम बढी हुने भइरहेको कारणले गर्दा त्यो चोरी नियन्त्रण, त्यसपछि राजस्व असुलीमा नगरलाई सहयोग, त्यसपछि बजार व्यवस्थापन, यी यावत कुराहरूमा अहिले हामीलाई नगरले प्रेरित गरिरहेको छ।
यस वडामा यस्ता कालोपत्रे सडक बनेका छन्। यस वडाले शिक्षा, स्वास्थ्य, कृषि र खानेपानीका कामलाई जोड दिँदै विकास निर्माणको काम गरिरहेको 6 नम्बर वडाको वडा अध्यक्ष तुलाराम लुइटेल बताउनुहुन्छ।
खानेपानीदेखि लिएर कृषिका लागि वडाले गर्ने सरसहयोग पहिलो प्राथमिकता शिक्षालाई र स्वास्थ्यलाई दिएको छ र स्वास्थ्यका भवनहरू पनि निर्माण भइसकेका छन्, वडा कार्यालयको भवन निर्माण भइसकेको छ र शिक्षाका लागि पनि नगरपालिकामा आएको बजेट अनुसार के कति सहयोग गर्नुपर्ने, के गर्नुपर्ने त्यो सम्पूर्ण वडाले गरिरहेको छ।
यस नगरपालिकाको 7 नम्बर वडा सिजुवा क्षेत्रमा पर्दछ। यहाँ सिजुवा माध्यमिक विद्यालय पनि रहेको छ। यस विद्यालयमा नगरपालिकाले शौचालय, प्रतीक्षालय, छानो सहितको साइकल स्ट्यान्ड निर्माण गरेको छ। यस वडामा भित्री सडक समेत बनिसकेका छन्। वडाको विकासबारे स्थानीय बासिन्दा भन्नुहुन्छ।
धमाधम विकास राम्रो नालो बाटोघाटै हो प्राय, शिक्षामा पनि भाग्दैछन्, हरेक थोक छ।
यस वडामा भूमिहीन, गरिब र सुकुम्बासीहरूको लगत सङ्कलन गरी भूमि आयोगका प्रतिनिधिहरूले लगत प्रविष्टिकरण कार्य गरिरहेका छन्।
होइन, हामी अब फर्म इन्ट्री गर्दै गर्छौँ, अरू कामहरू पनि लगतै मतलब सञ्चालन हुँदै गर्छ। 3380 लगभग छ।
यहाँ विश्वनाथ धाम तथा सामुदायिक भवन पनि रहेको छ। यो मन्दिर 2062 सालमा स्थापना गरिएको हो। 7 नम्बर वडाको सिजुवामा नगरपालिका भवन रहेको छ। यस नगरपालिकाले आफ्नो नगर भवन बनाउन सुरु गरिसकेको छ। सन् 2080 सालभित्र भवन निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
काम गरिरहेका छौँ, भइरहेको छ। यो कालो पत्थरदेखि लिएर यो शिक्षा संस्थामा पनि अलिअलि पैसा लगानी गरेका छौँ। राज्यले त्यत्रो ठुलो बजेट छैन, थोरै भएको पनि सबैतिर मिलाएर गरेकै छौँ।
यस वडामा स्वास्थ्य चौकी समेत रहेको छ। यस वडामा विकास निर्माणका धेरै कामहरू भएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
साइकल लिएर आउँदा पनि साइकल पनि कुदाउने बाटो राम्रो थिएन। अहिले अब यी कार लिएर आउँदा हर्र काहीँ पनि काहीँ पनि आनन्दले त्यो एकदम आनन्दसँग आएको छु। अहिले आउने जनप्रतिनिधिले राम्रो काम गरेको जस्तो लाग्छ मलाई।
यस नगरपालिकाको 8 नम्बर वडा इटहरा क्षेत्रमा पर्दछ। यस वडामा पनि ग्राभेल सडक, पिच सडक र नाला निर्माण जस्ता भौतिक पूर्वाधार विकासका काम हुँदैछन्। यस नगरपालिकाको वडा नम्बर 8 निवासी भूमिनन्द भट्टराईले आफ्नै निजी खर्चमा पिच सडक निर्माण गरी भूमि मार्ग बनाउनु भएको छ। यसरी नगरको सडक विकासमा मनकारी र दानवीरहरूले सहयोग गरी नगरको विकास निर्माणको क्रममा हातेमालो गर्दै आएका छन्।
अब हामीले चाहँदा त गरिब दुखीका जुन आवश्यकताहरू ती पुरा हुन् होइन, जस्तै हाम्रो गाउँ स्थानमा, गाउँ टोलमा, हाम्रो नगरपालिकामा जसले शिक्षा पाएका छैनन्, जसले स्वास्थ्य पाएका छैनन्, जसले रोजगारी पाएका छैनन्, ती व्यक्तिहरूको उत्थान होस्, ती व्यक्तिहरूलाई उत्थान गर्ने प्रोग्रामहरू चाहिँ हाम्रा जनप्रतिनिधिहरूले ल्याउन् भन्ने हाम्रो आकाङ्क्षा छ।
यहाँ संस्थागत डाम्रा भिट्टा इङ्ग्लिस स्कुल रहेको छ। यस वडामा तरकारी बजार, साप्ताहिक हाट बजार लाग्ने गरेका छन्। डाम्रा भिट्टामा 8 नम्बर वडा कार्यालय रहेको छ। यहाँ सरस्वती मावि रहेको छ। नगरपालिकाको सहयोगमा विद्यालय भवन बन्दैछ। यस वडामा जनता बाँध सिमसार क्षेत्र बनाउने योजना रहेको छ। यस वडाको विकास निर्माणको बारेमा प्रश्न पार्दै 8 नम्बर वडाका वडा अध्यक्ष पुष्प बहादुर कार्की भन्नुहुन्छ।
यस ठाउँमा सम्भावनाको क्षेत्रको रूपले, पर्यटनको क्षेत्रको रूपले हेर्ने हो भने यहाँ हाम्रो एउटा जनता बाँध भन्ने छ। त्यो बाँधको ड्यामले गर्दाखेरि त्यहाँनिर सिमसार बन्न सक्छ र जनता बाँध सिमसार क्षेत्र भनेर हामीले प्रदेश सरकारको 15 लाख रुपियाँको बजेटमा त्यहाँ थोरै कामहरू भएको पनि छ होइन। अहिले दुईतिर पुलहरू बन्दै गरेर हामीले पानीको ड्याम बनाउन सकेका छैनौँ। यता के अरे सिँचाइको काम पनि हुँदैछ, पानी खोलेर त्यहाँनिर ढुङ्गा जालीको काम हुँदैछ, माथि पुल बन्दैछ। त्यसैले हामीले पानीको ड्याम राखेर चाहिँ त्यो सिमसार देखाउन सकेका छैनौँ। यो रतुवामाई क्षेत्रको सिमसारको रूपमा देखिने एउटै मात्रै ठाउँ भनेको यो रतुवामाई वार्ड नम्बर 8 को जनता बाँध सिमसार क्षेत्र भन्ने हामीले चाहिँ सोचेका छौँ।
यस वडामा भइरहेको विकास निर्माणका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
पहिलेका भन्दा त अलि भएकै हो।
विकास निर्माण अब चाहिँदो मात्रामा सडकदेखि लिएर बिजुली बत्ती, शिक्षा क्षेत्रमा भने जस्तो गुणस्तरीय भइरहेछ।
रतुवामाई नगरपालिकाको 9 नम्बर वडा इटहरा क्षेत्रमा पर्दछ। इटहरा बजारमा 9 नम्बर वडा कार्यालय रहेको छ। इटहरामा दुई तल्ले वृद्धाश्रम पनि छ। यहाँ आदिवासी समुदायको कुल देवता थान बहादुरी थान बन्दैछ। यहाँ राम्रो चौतारी पनि बनाइएको छ। यहाँ सर्वेश्वर शिव मन्दिर पनि छ। यस मन्दिर र इटहराको विकासका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
हामी यहाँ 30 सालदेखि बसोबास गर्दै आएका। यो वडा नम्बर 9 र यो मन्दिर रहेको यति एरिया चाहिँ जङ्गल बाँकी रहेको अहिले नै जग्गा थियो। यसमा यो हाम्रो इटहरा गाविसका तात्कालीन प्रधान पञ्च डिलीराम गुरागाईँज्यूको पहलमा यो मन्दिर र यो वडा कार्यालय निर्माण गर्ने काम लगभग सँगसँगै भएको हो।
इटहराका सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने, पिच सडक निर्माण, ग्राभेल सडक निर्माण र नाला निर्माणका काम गरिरहेको वडा अध्यक्ष इन्द्रबहादुर लिम्बू बताउनुहुन्छ।
शिक्षा, स्वास्थ्य, कृषिको बारेमा यस रतमाई नगरपालिका वार्ड नम्बर 9 मा मैले गर्नुपर्ने सानातिना मेरो क्षमताले भ्याएअनुसार के अरे शिक्षा दिनुपर्छ भनेर हामीले यो पनि तयार गऱ्यौँ।
यस वडाको 10 नम्बर वडा पनि इटहरा क्षेत्रमै पर्दछ। यस वडामा सडक, पुलपुलेसा, कलभर्ट, नाला निर्माण, विद्युतीकरण, खानेपानी जस्ता भौतिक पूर्वाधारहरू निर्माण भइसकेका छन्। सोमबारेमा पनि भर्खरै कालोपत्रे सडक बनेको छ। यहाँ सारथी आयल स्टोर अर्थात् पेट्रोल पम्प पनि रहेको छ। यस वडामा गोपेश्वर वेद विद्याश्रम, गोपेश्वर महादेव मन्दिर पनि छ। मदन भण्डारी कृषि मार्गबाट 7 मेडी हुँदै भौडाहामा जोड्ने पिच सडक पनि बनेको छ। यस वडाको देवी स्थानमा महेन्द्र महावी पनि छ। यस विद्यालयका बारेमा शिक्षक बखत बहादुर खड्का भन्नुहुन्छ।
यो अहिले हाम्रो प्राविधिक धार पनि यहाँ हाम्रो सञ्चालित छ। प्राविधिक धार कम्प्युटर इन्जिनियर यहाँ पढाइ हुन्छ 9देखि 12सम्म र 9देखि पठन पाठन सुरु भएर 12सम्म पढाइ हुँदाखेरि यहाँ चाहिँ मध्यम स्तरको एउटा ओभरसियर सरहको जनशक्ति उत्पादन हुन्छ।
यस वडाको पिच सडक, नाला, ग्राभेल सडक, कलभर्ट निर्माण सहित काम अगाडि बढाइरहेको वडा अध्यक्ष फूलबहादुर कार्की बताउनुहुन्छ।
बिजुलीका समस्याहरू, सिँचाइका समस्याहरू, त्यस्तै गरेर बाटाघाटाका समस्याहरू सम्पन्न गर्न गइरहेका छौँ। धेरै बाटाघाटाहरू अधुरा रहेका थिए, त्यसलाई सम्पन्न गर्ने क्रममा छौँ।
यस नगरपालिकाले नगरका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि विभिन्न काम गर्दै आएको छ। सबै वडामा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्र व्यवस्था गरेको छ। सबै वडाहरूमा कालोपत्रे सडक, ग्राभेल सडक, नाला निर्माण गर्न बजेट विनियोजन गरी काम अगाडि बढाइएको छ। आदिवासी जनजाति, दलित र विपन्न महिला समुदायको क्षमता अभिवृद्धि, सिपमूलक र आय आर्जनका कार्यक्रम सञ्चालन, कर्मचारीको क्षमता अभिवृद्धि गर्न तालिम गोष्ठीलाई प्राथमिकतामा राखेर जनताको सेवा र सुशासनमा थप सशक्त ढंगले परिचालन गर्ने कार्यक्रम ल्याएको नगर प्रमुख नागेश्वर प्रसाद सिंह बताउनुहुन्छ।
प्रत्येक लक्षित वर्गको हाम्रो यहाँ समिति छ। जस्तै यो के अरे जनजाति, आदिवासी जनजाति, दलित सङ्घ पनि छ र फेरि हाम्रो यो अपाङ्ग समिति पनि छ। 33 लाख रुपियाँ तिन किसिम तिनैवटा गभर्मेन्टले पैसा दिएको छ। त्यसलाई चाहिँ के कुन समिति के भन्छ सहयोग, तिनैवटा समितिले 33 लाख रुपियाँ हामीले दिने, 33 लाख रुपियाँ प्रदेशले दिने, 33 लाख उसले दिने। एउटा त्यो त्यति खर्च गर्ने उनीहरूको मतलब के अरे त्यो के अपाङ्गहरूको सहयोगको लागि गाडीसाडी हुन्छ नि, हो त्यो सम्पूर्ण व्यवस्था गरेको छ। मलाई नाम आएन अहिले, त्यो गाडी दिने गरेको छ, अपाङ्ग मैत्री गाडी दिने गरेको छ।
अपाङ मैत्री गाडी,
कसैलाई चाहिँ के अरे यो
व्हिलचेयर।
व्हिलचेयर पनि दिएको छ, बैशाखी पनि दिने गरेको छ। र यसपालि पनि जनजातिहरूको लागि 11 लाख रुपियाँ छुट्याएको छ र दलितहरूको पनि तालिम चल्दैछ। वृद्ध वृद्धाहरूको लागि चाहिँ निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था 5 वर्ष भित्र चाहिँ गर्ने लक्ष्य पनि लिएको छु।
5 वर्षभित्र यस नगरपालिकालाई शिक्षा, स्वास्थ्य, कृषि उत्पादन, साना उद्योग र ग्रामीण व्यापारको प्रमुख केन्द्र बनाउने अठोट गरेको नगर प्रमुख नागेश्वर प्रसाद सिंह बताउनुहुन्छ।
जतिखेर पनि म सहयोग गर्छु र उनीहरूको उन्नति र तरक्की कसरी हुन्छ त्यसमा म चाहिँ निरन्तर लागिरहन्छु। यति चाहिँ म सन्देश उनीहरूलाई जानकारी गराएँ। मेरो प्रतिबद्धता हो, बहुमुखी विकासको लागि म निरन्तर प्रयास गर्छु।
यहाँका मठ मन्दिर, मस्जिद, धार्मिक स्थल, सार्वजनिक पोखरीहरूको संरक्षण सम्वर्धनमा नगरपालिकाले ठूलो आर्थिक सहयोग गर्दै आएको छ। यस नगरपालिका उर्वर कृषियोग्य भूमि रहेको छ। किसानलाई मल, बिउ बिजन, कीटनाशक औषधि 50% अनुदानमा वितरण गर्दै आएको छ। यस नगरपालिकामा राम्रो धान, गहुँ, मकै, तोरी, सूर्यमुखी, आलु, तरकारी उत्पादनको राम्रो सम्भावना देखिन्छ। यस पालिकामा आगामी 4 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, विद्युतीकरण, सडक पत्ती, सिँचाइ, कृषि विकास र मठ मन्दिर, मस्जिद आदिको संरक्षण सम्वर्धनका क्षेत्रमा धेरै काम गरेर यस नगरपालिकालाई व्यवस्थित बसोबास, शिक्षा, स्वास्थ्य, ग्रामीण व्यापार र साना उद्योगको हबसहित सुन्दर, शान्त, सफा र समृद्ध रतुवामाई नगरपालिकाका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको देखिन्छ।